हेलो एभ्रिवान, सबजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो पाइथन सिरिजको 10th video र यो भिडियोमा चाहिँ हामी पाइथनमा एरर कसरी हुन्छ, कस्तो कस्तो टाइप्सको हुन्छ र त्यसलाई कसरी डिबग गर्ने हेर्छौँ है त। सो सुरु गरौँ। हाम्रो कोडमा चाहिँ केही कुराहरू रङ छ हैन, कोड जस्तो भनेको त्यस्तो चलेन अथवा चल्दै चलेन, स्टार्टै भएन अथवा चल्दै गएपछि कहीँ गएर अड्क्यो भने त्यस्तोलाई चाहिँ हामीले एरर भन्छ है त। अनि मेन टाइप्स अफ एररहरू भनेको चाहिँ तिनवटा हुन्छ। सिन्ट्याक्स एरर, जसलाई चाहिँ कम्पाइल टाइम एरर पनि भन्छ, रन टाइम एररलाई चाहिँ एक्सेप्सन पनि भन्छ, अनि हुन्छ लजिकल एरर्स है त। सो फर्स्टमा छ सिन्ट्याक्स एरर है, अथवा कम्पाइल टाइम एरर। अनि सिन्ट्याक्स एररमा चाहिँ के हुन्छ भन्दाखेरि error in the code structure। हाम्रो कोड स्ट्रक्चरमै एरर छ भने चाहिँ यसलाई सिन्ट्याक्स एरर भनिन्छ हैन। जस्तै एउटा if statement छ यतानिर है, if x is greater than 2 भन्ने हाम्रो if statement छ है। If statement पछि त यता कोलन हुनुपर्छ नि त नयाँ लाइनमा प्रिन्ट गर्नको लागि त, तर यता त कोलनै छैन, कोलन त मिसिङ छ। यो चाहिँ सिन्ट्याक्स एरर भयो क्या। अनि यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रोग्राम रन हुनुभन्दा अगाडि नै डिटेक्ट हुन्छ नि त। यो चाहिँ हाम्रो आइडीले चाहिँ आफै त्यो रातो लाइन आइदिन्छ नि त तलपट्टि, हो त्यसलाई चाहिँ सिन्ट्याक्स एरर भन्छ। यसको इक्जाम्पल हेर्ने हो भने चाहिँ सो जस्तै मसँग ए को भ्याल्यु 10 छ है, ए को भ्याल्यु 10 छ, अनि म चाहिँ चेक गर्ने इफ हाम्रो ए भनेको भ्याल्यु चाहिँ ग्रेटर देन 12 छ कि छैन चाहिँ मलाई चेक गर्नु छ। अनि चाहिँ मैले यता सेमिकलन दिनु पऱ्यो नि, तर मैले सेमिकलन चाहिँ दिन्न, अनि यत्तिकै इन्डेन्टेसन दिएर केही कुरा प्रिन्ट गर्न खोजेँ भनेर यो त हाम्रो एरर भयो नि त, किनकि हाम्रो यो सेमिकलन मिसिङ छ। हो यस्तो खालको एरर जुन चाहिँ रन गर्नुभन्दा अगाडि नै हामीलाई यो आइडीले चाहिँ त्यहाँनिर एरर भनेर देखाइदिन्छ, यसलाई चाहिँ सिन्ट्याक्स एरर भन्छ। सिन्ट्याक्स एरर चाहिँ यो सेमिकलन मिसिङमा मात्रै हुँदैन है। मैले यत्तिकै अब एकै भ्याल्यु प्रिन्ट गर्नु छ, तर मैले प्रिन्ट भन्ने स्टेटमेन्ट चाहिँ यसरी क्यापिटल लेखिदिएँ भने यो पनि एररै हुन्छ। हो त्यस्तै हामीले कोड लेख्दा लेख्दै आउने जति सबै एररलाई चाहिँ सिन्ट्याक्स एरर भन्छौँ है त। अनि सिन्ट्याक्स एरर आउने कमन कजेसहरू भनेको चाहिँ अब कि त अब सेमिकलन मिस गर्यो भने होइन, अघिको हाम्रो इफ स्टेटमेन्टमा हामीले कोलन मिस गर्यो भने चाहिँ आउँछ नि त एरर हो। त्यस्तै कोलन मिस गर्यो भने अनि इन्डेन्टेसन पनि दिएन भने, ब्याड इन्डेन्टेसन भनेको चाहिँ हामीले अब if statement पछि त if a is greater than मैले 10 भनेर चेक गरेँ, if statement पछि चाहिँ मैले अब इन्डेन्टेसन दिएर प्रिन्ट मैले चाहिँ एकै भ्याल्यु प्रिन्ट गर्नु छ है, अनि तल र माथि इन्डेन्टेसन मिलेन, हो यस्तोलाई चाहिँ ब्याड इन्डेन्टेसन भन्छ। हो यस्तो इन्डेन्टेसन नराम्रो भयो भने पनि हाम्रो एरर चाहिँ आइदिन्छ है त। अनि अर्को भनेको मिसस्पेल्ड किवर्ड्स। जस्तै अब यता मैले प्रिन्ट लेख्नु छ, तर म लेखिदिन्छु, मैले चाहिँ आर बिर्सेर मैले चाहिँ प्रिन्ट मात्र लेखेँ भने यो पनि एरर आयो। हो यस्तो सबै चाहिँ हाम्रो सिन्ट्याक्स एररमा पर्छ है त। अनि अर्को भनेको रन टाइम एरर हुन्छ। रन टाइम एररलाई चाहिँ हामीले एक्सेप्सन पनि भन्छ। रन टाइम एरर भनेको चाहिँ हामीले कोड लेख्दाखेरि चाहिँ केही पनि एरर आएको छैन है, अनि हामीले रन गरुन्जेलसम्म पनि एरर छैन। एकचोटि रनको बटन थिचिसकेपछि जब हाम्रो कोड रन हुन्छ तब चाहिँ एरर आयो भने चाहिँ त्यस्तो एररलाई चाहिँ हामीले रन टाइम एरर भन्छ। त्यसलाई चाहिँ एक्सेप्सन पनि भन्छ। किन? Code runs initially but crashes during execution। सुरुमा त रन त हुन्छ तर एक्जिक्युसन गर्दाखेरि चाहिँ क्र्यास भइदिन्छ। अनि कमन रन टाइम हुने कमन एररहरू भनेको चाहिँ अब name error, type error, value error, index एररहरू छ है। जस्तै म एउटा इक्जाम्पल लिन्छु, टाइप एरर। टाइप एरर भनेको चाहिँ के हो भन्दाखेरि एमा जस्तै मसँग इन्टिजर 10 छ एमा, अनि बीमा चाहिँ स्ट्रिङमा 3 छ है। अनि मैले चाहिँ के गर्न खोज्छु भन्दाखेरि प्रिन्ट ए र बीलाई चाहिँ जोड्न खोज्छु। ए प्लस बी गरेँ भने त स्ट्रिङ र इन्टिजर त जोड्न मिल्दैन नि त, त्यही पनि जोड्न खोजेँ भने चाहिँ हाम्रो के आइदिन्छ भन्दाखेरि टाइप एरर आइदिन्छ, किनकि स्ट्रिङ टाइप र इन्टिजर टाइप चाहिँ हामीले जोड्न मिल्दैन। हो यस्तो एररलाई चाहिँ के भन्छ भन्दाखेरि रन टाइम एरर भन्छ, किनकि अहिले हाम्रो कोड त रन भइसक्यो होइन, रन भइसकेपछि आएको एरर हो नि त। हामीले कोड लेख्दा लेख्दै त केही पनि एरर त छैन, तर रन गरिसकेपछि यो फर्स्ट लाइन एक्जिक्युट हुन्छ, 10 गएर बस्छ एमा, सेकेन्ड लाइन पनि एक्जिक्युट हुन्छ, स्ट्रिङमा 3 गएर बस्छ, तर थर्ड लाइनमा चाहिँ के हुन्छ, ए प्लस बीलाई जोड्दाखेरि एरर आउने हो नि त, रन भइसकेपछि आएको एरर हो। त्यही भएर यस्तोलाई चाहिँ रन टाइम एरर अथवा एक्सेप्सन भन्छ। अनि यस्तो खालको एररलाई चाहिँ हामीले ह्यान्डल पनि गर्न मिल्छ क्या, यस्तो एरर आयो भने चाहिँ अर्को काम गराउन मिल्छ, तर हो त्यो चाहिँ हामी पछि हेर्छौँ है त। अनि भ्याल्यु एरर, अब हाम्रो यता इक्जाम्पल छँदैछ होइन, एबिसी भन्ने स्ट्रिङ भ्याल्युलाई त हामीले इन्टिजर लेखेर टाइप कास्ट अथवा टाइप कन्भर्जन त गर्न मिल्दैन, किनकि एबिसीलाई इन्टिजर कसरी बनाउने होइन। अनि इन्डेक्स एरर छ अर्को चाहिँ। इन्डेक्स एरर भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि हामीले हेर्न त अगाडि नै हेरेको हो, त्यही पनि एउटा फेरि हेरौँ न त होइन। मसँग एउटा लिस्टमा चाहिँ 1 2 3 4 5 भन्ने एउटा भ्याल्यु छ, अनि मैले चाहिँ प्रिन्ट ए अफ मैले चाहिँ 10th पोजिसनको भ्याल्यु चाहिँ प्रिन्ट गर्न खोजेँ हैन, यसमा यो 1 भनेको 0 पोजिसन, 2 भनेको 1, त्यस्तै गर्दा गर्दै 5 भनेको त 4 पोजिसनमा छ। तर मैले चाहिँ 10 पोजिसनको भ्याल्यु चाहिँ लिन खोजेँ भने त 10th position त एक्जिस्ट गर्दैन नि त। हो, यस्तो कन्डिसनमा चाहिँ इन्डेक्स एरर आयो। यो पनि के भयो भन्दाखेरि यसमा त कोड लेख्दाखेरि केही पनि एरर आएको छैन, कोड रन भइसकेपछि आएको एरर हो। त्यही भएर यस्तो एररलाई चाहिँ रन टाइम एरर भन्छ है त। अनि त्यही हो है। त्यसपछि आउँछ लजिकल एरर। लजिकल एरर भनेको चाहिँ हाम्रो कोडको स्ट्रक्चरमा पनि केही मिस्टेक हुँदैन र प्रोग्राम एक्जिक्युट गरिसकेपछि कहीँ गएर स्टप पनि हुँदैन क्या। लजिकल एरर भनेको चाहिँ त्यस्तो एरर हो। हामीले चाहिँ लजिकमै रङ लेखिदिएको छ। मैले चाहिँ ए प्लस बी जोडेर आउटपुट दिनु छ, तर मैले चाहिँ फर्मुलामा चाहिँ ए माइनस बी हालिदिएँ भने त त्यो त हाम्रो लजिकल एरर हो नि त, किनकि कोड त सक्सेसफुल्ली एक्जिक्युट हुन्छ। जस्तै है, पहिला डेफिनेसन हेरेर जाउँ है त। The program runs without crashing, एकचोटि पनि क्र्यास नभई हाम्रो प्रोग्राम चाहिँ रन हुन्छ है। But the output is incorrect, तर आउटपुट चाहिँ के हुन्छ, इनकरेक्ट आउँछ। अनि hardest to detect because there is no error message, यसलाई चाहिँ डिटेक्ट गर्न पनि गाह्रो हुन्छ, किनकि हाम्रो सिन्ट्याक्स एररमा त कोड लेख्दा लेख्दै एरर आइदिन्छ, रन टाइम एररमा त हाम्रो प्रोग्रामै क्र्यास भइदिन्छ अनि यहाँनिर एरर आयो है भनेर थाहा हुन्छ। तर लजिकल एररमा चाहिँ कहाँनिर के गर्दा एरर आएको चाहिँ हामीले त्यो पत्ता लगाउन चाहिँ अलिकति गाह्रो हुन्छ। यसको इक्जाम्पल हेर्ने हो भने चाहिँ हाम्रो गोल के छ त भन्दाखेरि total price with 10% discount, कुनै पनि एउटा केही कुरा किन्दाखेरि 10% डिस्काउन्ट पायो भने त हाम्रो फाइनल प्राइस कति हुन्छ भनेर त हामीले रियल लाइफमा पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ नि त। अहिले हाम्रो यो प्रोग्रामले चाहिँ त्यही क्यालकुलेट गर्छ है त। सो प्राइस भन्ने भेरिएबलमा 100 छ भनेको इनिसियल प्राइस चाहिँ केही सामानको 100 छ होइन। जस्तै एउटा चक्लेट छ स्निकर्स, स्निकर्सको प्राइस चाहिँ 100 छ, अनि त्यसमा चाहिँ 10 रुपियाँ चाहिँ डिस्काउन्ट छ भनेपछि हाम्रो यत्तिकै अब यो त सजिलो छ, हाम्रो डिस्काउन्ट 10 छ, टोटल प्राइस 100 छ भनेपछि हाम्रो फाइनल प्राइस भनेको त 100 माइनस 10 गर्दा 90 आउनुपर्ने हो नि त। तर हामीले फर्मुलामा चाहिँ के लगाइदियो भन्दाखेरि फाइनल प्राइस भनेको प्राइस प्लस डिस्काउन्ट राखिदियो नि त, यो त एरर भइदियो। तर हाम्रो यसमा त सिन्ट्याक्समा पनि केही एरर छैन र प्रोग्राम एकचोटि रन भएपछि सक्सेसफुल्ली कुद्छ, प्रोग्राम कहीँनिर गएर स्टप हुने त केही चान्सै छैन। अनि हाम्रो यता प्रिन्ट गर्दाखेरि फाइनल प्राइस भनेर फाइनल प्राइस कति आइदिन्छ, 110 आइदिन्छ नि त। तर कुनै एउटा सामान चाहिँ सुरुमा 100 रुपियाँ छ, डिस्काउन्ट लगाएपछि 110 हुने त कन्डिसन आउँदैन, यो त लजिकमै एरर हो नि त। हो, यस्तो एररलाई चाहिँ हामीले लजिकल एरर भन्छ है त। अनि why it's a logical error, यो लजिकल एरर चाहिँ किन हो भन्दाखेरि the program runs without any error, केही पनि एरर नआइकन प्रोग्राम रन हुन्छ र स्टप भइदिन्छ सक्सेसफुल्ली है। But the result is logically incorrect, तर रिजल्ट चाहिँ लजिकली इनकरेक्ट हुन्छ। Instead of subtracting 10% it adds 10%, subtract गर्नुपर्ने ठाउँमा यसले एड गरिदियो नि त। यो सब्ट्र्याक्ट गर्ने एड गर्ने चाहिँ एउटा इक्जाम्पल मात्रै हो, अरू कन्डिसन पनि हुनसक्छ है त। यो चाहिँ किन यस्तो हुन्छ त भन्दाखेरि हाम्रो पाइथनसँग चाहिँ केही पनि आइडिया हुँदैन क्या। हामी त जे गर भने पाइथनले त्यही गर्ने हो नि त। अब पाइथनले आफै हाम्रो प्राइस र डिस्काउन्ट हेरेर त फाइनल प्राइस आफै क्यालकुलेट त गर्दैन। हामीले प्लस गर भनेपछि प्लस गरिदिन्छ, माइनस गर भन्यो भने माइनस गरिदिन्छ होइन। Python has no idea what you intended so it won't complain, पाइथनले हामीलाई केही पनि कम्प्लेन गर्दैन। यसको कमन कजेसहरू भनेको चाहिँ रङ फर्मुला, फर्मुलै रङ लेखेको छ भने होइन, अनि कन्डिसन चाहिँ मिसप्लेस गरिदिएको छ भने चाहिँ यस्तो हुन्छ। लजिकल एररलाई त हामीले डिबग कसरी गर्ने त होइन, किनकि अब हामीलाई त एरर मेसेज पनि जेनेरेट हुँदैन अनि प्रोग्राम स्टप पनि हुँदैन, सक्सेसफुल्ली रन भइसक्यो तर कहाँ गएर के मिस्टेक छ त हामीलाई थाहै हुँदैन। हो, यसलाई डिबग गर्नुपर्छ। सुरुमा डिबग भनेको चाहिँ के हो हेरौँ है त। Debugging is the process of finding and fixing errors. एरर्सलाई चाहिँ फाइन्ड र फिक्स गर्ने काम भनेको चाहिँ डिबगिङ हो हैन हाम्रो कोडमा। Instead of guessing what's wrong, the debugger helps you pause your code, inspect variables and step through line by line. यो भने चाहिँ के हो भन्दाखेरि अब हाम्रो त अहिले पो हाम्रो 4-5 लाइनको कोड मात्रै छ त, अब पछि हामीले लेख्दाखेरि त 500 लाइनको कोड 1000 लाइनको लेख्छौँ होला हैन। त्यस्तोमा चाहिँ अब कहाँनिर चाहिँ एरर आयो भनेर यसरी लाइन बाई लाइन हेर्न त गाह्रो हुन्छ नि त, गेस गर्नुपर्छ नि त, ए यता चाहिँ आयो होला हो कि यता चाहिँ आएको हो भनेर चाहिँ गेस गर्नुपर्ने हुन्छ। हो, त्यस्तो गेस गरेर त साध्य हुँदैन। त्यही भएर हामीसँग भिएस कोडमा चाहिँ एउटा पाइथन डिबगर हुन्छ है त। त्यो चाहिँ कसरी चल्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो कोडलाई चाहिँ लाइन बाई लाइन रन गराउँछ र हाम्रो कमान्ड अनुसार मात्रै नेक्स्ट लाइनमा चाहिँ जान्छ क्या, स्टेप बाई स्टेप जान्छ। जस्तै भिएस कोडमा जाउँ है, मैले चाहिँ अब ए भनेको 10 राखेको छु, बी भनेको चाहिँ 20 राखेको छु, अनि प्रिन्ट गरिदिन्छु म the sum is भनेर, अनि कमामा चाहिँ सी राखिदिन्छु है। अनि माथि चाहिँ सी भन्ने भेरिएबलमा चाहिँ म के गरिदिन्छु भन्दाखेरि ए प्लस बी गरिदिन्छु।
अब मलाई चाहिँ सम होइन, सपोज डिफरेन्स, मलाई चाहिँ डिफरेन्स क्यालकुलेट गर्नुपर्ने छ है। सो मलाई चाहिँ डिफरेन्स भनेको माइनस क्यालकुलेसन गर्नु छ। सो ए भन्ने भेरिएबलमा मैले 10 राखेँ, बीमा 20 राखेँ, तर सीमा चाहिँ मैले जानी जानी ए प्लस बी राखिदिएको छु है। अहिले चाहिँ जानी जानी हो, तर पछि हामीले कोडमा केही मिस्टेक गऱ्यो भने चाहिँ यस्तै यस्तै त मिस्टेक हुन्छ नि त सिम्पली त। पछि अब गाह्रो त पछि हेरिहाल्छौँ, अहिले सिम्पल बुझ्दाखेरि चाहिँ यस्तै खालको मैले मिस्टेक गरेँ, माइनस गर्नु छ तर मैले गरेँ प्लस, अनि प्रिन्टमा the difference is C भनेर चाहिँ मैले रन गरेँ भने the difference is 30 भनेर त आउटपुट आएको छ नि त, किनकि हाम्रो पाइथनलाई त यो केही लजिकै थाहा छैन, तर हाम्रो डिफ्रेन्स भनेको 30 आउने हो त, 10 माइनस 20 गर्दाखेरि त माइनस 10 आउनुपर्ने हो। अब अहिले चाहिँ सजिलो छ, हेर्ने बित्तिकै थाहा हुन्छ कि यहाँ यो थर्ड लाइनमा चाहिँ एरर छ भनेर। तर सपोज हाम्रो एकदम ठुलो कोड थियो, 1000 लाइनको कोड थियो, अनि हामीलाई थाहा थिएन भने चाहिँ कसरी डिबग गर्ने भन्दाखेरि, सो यो कोडलाई चाहिँ मैले अब डिबग गर्नु पर्यो भने चाहिँ हाम्रो यतापट्टि गयो भने चाहिँ हामीले यसरी यो रेड थोप्ला चाहिँ राख्न मिल्छ क्या। यो रेड थोप्ला चाहिँ हामीलाई जहाँबाट कोड चेक गर्नुपर्ने हुन्छ त्यहाँ गएर चाहिँ राखिदिने। मैले चाहिँ अब फर्स्ट लाइनदेखि नै चेक गर्नुपर्ने छ, त्यो भएर यो रेड थोप्ला चाहिँ मैले यो रेड डट चाहिँ फर्स्ट लाइनमै राखिदिएँ। त्यहाँबाट यो रन एन्ड डिबगमा थिच्ने, फेरि रन एन्ड डिबगमा जाने, अनि हाम्रो कोड भनेको यहाँबाट त कुद्न त थाल्छ है, तल तल कुदाउने हो नि त, माथि फर्स्ट लाइनबाट तल तल कोड हेर्नु पर्यो, त्यो भएर तलको एरोमा थिच्ने, तलको एरोमा ए इक्वल्स टु 10 गएर बस्यो, यहाँनिर हाम्रो भेरिएबलहरू यता आएर बस्छ है, ए इक्वल्स टु 10 गएर बस्यो। फेरि तल जाँदाखेरि बी इक्वल्स टु 10 गएर नि बस्यो। अब यो थर्ड लाइन पनि एक्जिक्युट गर्ने हो भने चाहिँ सीमा चाहिँ ए प्लस बी भनेको 30 गएर बस्यो। हो, यो 30 भन्ने भ्याल्यु चाहिँ रङ हो नि त, अब चाहिँ थाहा हुन्छ क्या, किनकि हाम्रो डिफ्रेन्स भनेको त 10 र 20को डिफ्रेन्स गर्दा 30 त आउनै सक्दैन नि त। हो, यो पोइन्टमा चाहिँ एरर रहेछ थाहा पायौँ हामीले। अनि फेरि तल गएर हेर्दाखेरि त प्रिन्ट भइदिन्छ, the difference is 30 भनेर यहाँ प्रिन्ट भयो। हो, यसरी चाहिँ हामीले चेक गर्न मिल्छ है। अहिले चाहिँ एकदमै हावा लागिरह होला किनकि यो A plus B A minus B गरेको छ, तर पछि हामीले एकदम लामो कोड गर्दाखेरि चाहिँ ठ्याक्कै थाहा पाइन्छ क्या यो कहाँनिर चाहिँ एरर छ भनेर। सो एरर र डिबगिङ चाहिँ यही नै हो है। अहिले चाहिँ सिम्पली थोरै सानो कोडमा चाहिँ हामीले हेरेको छौँ, यो चाहिँ जस्तो सुकै ठुलो कोडमा पनि इम्प्लिमेन्ट गर्न मिल्छ। अनि आजको भिडियोमा चाहिँ केही कन्फ्युजन छ भने चाहिँ तल कमेन्टमा सोध्न सक्नुहुन्छ है त। सो बाई बाई है त।